पार्टीमा यतिखेर दुई नेताहरूको जुवारी चलिरहेको छ नि, त्यो जुवारी चल्नुको पछाडि के भारत र चीनको खेल हो अथवा तपाईँहरू बिचमा त्यहाँ के लेनदेनको कुरा हो अथवा के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
अब तपाईँले अहिले पृष्ठभूमिमा भए जस्तो पहिला त तपाईँको अहिले सिङ्गो देशभरि चलेको बहस के हो भने राजनैतिक पार्टीभित्र पुराना पुस्ताले ठाउँ नछोड्ने, नयाँ पुस्ताले नयाँ ठाउँ खोज्ने, त्यो खालको बहस चलिरहेछ पार्टीभित्र। त्यसको अन्तर्विरोधको पनि त्यहाँ छाया छ, पहिलो कुरा। दोस्रो कुरा हाम्रो पार्टीमा मात्रै होइन, सबै पार्टीमा अहिले चाहे जनार्दनले प्रचण्डलाई विस्थापित गर्न चाहेका छन्, जनार्दन शर्माले, अब त्यस्तै जाने शेखर कोइरालाले शेरबहादुर देउवालाई विस्थापित गर्न चाहेका छन्। अब तपाईँको जाने रेशम चौधरी र जाने रञ्जिता श्रेष्ठको त पार्टी नै फुटिहाल्यो, एउटाले अर्कोलाई कारवाही गरेर सिद्ध्याइसके। अब अर्को चाहिँ तपाईँको जाने एमाले भित्र जाने विद्या भण्डारी जसले पार्टी उभ्यायो, त्यो त मदन भण्डारीले उभ्याएको पार्टी हो नि त। त्यसलाई अहिलेसम्म हुन त स्थापना त अरू बेला नि भएको थियो, तर त्यसलाई एमाले बनाएर जब चाहिँ यो चाहिँ धरतीमा लिएर आयो त्यसको श्रेय त मदन भण्डारी थिए। अब मदन भण्डारीले बहुदलीय जनवादले चाहिँ तपाईँको बहुमतको सरकार पनि निर्माण गर्यो। अब उनैको चाहिँ विरासत बोक्ने विद्या भण्डारीलाई पार्टीको चाहिँ साधारण सदस्य पनि दिएनन्।